फेरि पनि यहाँहरूप्रति आभार प्रकट गर्दै अबको मन्तव्य नागरिक बचाउ महाअभियानका
दर्शकबिन, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान सुनसरी जिल्ला समितिको आयोजनामा धरानमा बृहत जनसभाको आयोजना गरेको छ।
बागमती संयोजक
दर्शकबिन, सोमबार भानुचौकको प्राङगणमा अभियानको केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईको प्रमुख आतिथ्यमा बृहत जनसभा सम्पन्न भएको हो।
तेजेन्द्र रायमाझीज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
यो भिडियो सूचनामूलक तथा समाचार प्रयोजनका लागि प्रसारण गरिएको हो। भिडियोमा व्यक्त विचार वक्ताको व्यक्तिगत धारणा हुन्।
सबैभन्दा पहिला त तपाईहरुले के बुझ्नु पर्यो भने तपाईहरुलाई आज धरानमा किन कार्यक्रम गर्नु पर्यो? हामीले पटक पटक कार्यक्रम गरेर किन तपाईहरुलाई झकझकाइरहेका छौँ भन्ने कुरा हामीले बुझाउन खोजेको। मैले 79 साल फागुन 1 गते पानसमा दियो बालेर, राजाको हातबाट पानसमा दियो बालेर यो अभियान सुरु गर्दै गर्दा म त बौलाएको थिइनँ होला। म खान नपाएर, म ऋण तिर्न नसकेर म ब्ल्याकलिस्ट भएर हिँडेको थिइनँ। अहिले पनि ब्ल्याकलिस्ट छैन, अहिले पनि छैन। अहिले त मैले ब्याज पनि तिरिरहेको छु, म ब्ल्याकलिस्टमा पनि छैन, मेरा छोराछोरी विदेशमा पनि छैनन्, यही देशमा पढ्छन्, मेरो लिलाम पनि हुँदैन। तर पनि म किन हिँडेँ? मेरो आफ्नो साम्राज्य छोडेर म किन हिँडेँ? मेची अञ्चलको साम्राज्य छोडेर। त्यो सबैभन्दा पहिला बुझ्नु पर्यो तपाईँहरूले। ए लहै लहैमा के भनेको छ, कहिले लहै लहैमा के भनेको छ। जब तीनजना चेलीहरूले लघुवित्त र सहकारीको एकजना चेलीले 15,000, एकजनाले 40,000, एकजनाले 60,000 तिर्न नसकेर जब एउटै रुखको हाँगामा झुन्डिएर आत्महत्या गरे नि, त्यहाँबाट दुर्गा प्रसाईको आत्मा रह्यो। कम्युनिस्टहरूले चलाएको देशमा 15,000 तिर्न नसक्दाखेरि एउटा नागरिकले झुन्डिएर मर्नुपर्ने, यही कुराले मलाई खायो। अर्को कुरो, एउटा हुनार युवा, 36 वर्षको युवाले शरीरमा पेट्रोल खनाएर प्रेम आचार्यले संसद भवनमा अगाडि आत्मदाह गरेको तपाईँहरूलाई थाहा होला नि, थाहा छ कि छैन? त्यसले मलाई अर्को पीड गर्यो। एउटा युवाले घरि खान पाउँदैन। आज हरेक नागरिक त्यो स्थितिमा पुगेका छन्। हरेक नागरिक, हरेक नेपाली। अघि प्रेम थापाजीले भन्नुभयो, देश हाम्रो, ब्याङ्क मारवाडीको, नेताहरूको, रेमिटेन्स बनाउने हाम्रा दाजुभाइ विदेशबाट 50 डिग्रीको तातोमा काम गरेर खाडीबाट रेमिटेन्स पठाउने, पैसा चलाउने उनीहरू एसीमा बस्छन् साथीहरू, दिनभरि दोकानमा सामान बेच्ने हाम्रा नेपाली दाजुभाइ बिना पैसाको गोठालो हो कि होइन? यो कुरा बुझाइदिनलाई मैले गरेको, हामीले गरेको। हामीले यो अभियान सुरु गर्दै गर्दा दिनको 22 देखि 25 जना मान्छेले आत्महत्या गर्थे। तर आत्महत्या के कारणले गर्थे भन्ने कुरो आउँदैन थियो। वास्तवमा त्यो आत्महत्या लघुवित्त र सहकारीको पीडा खप्न नसकेर आत्महत्या हुन्थ्यो, विष पिउँथे। आज त्यो आत्महत्या गर्ने हुने कम भएको छ, विष खाने कम भएको छ। आज कमसेकम चेलीबेटीहरू लघुवित्त र सहकारीको त्यो टाई लगाएको मान्छे घरमा पुग्दाखेरि चेलीबेटीहरू हातमा डोरी बोकेर जंगल पुग्थे। आज त्यो जंगल जाने काम बन्द भएको छ, घरमै बसेर लड्ने भएका छन्। हामीले लड्न सिकाएको हो। हामी धरानवासीलाई भन्छौँ, के भन्छौँ भने तपाईँहरूको लडाइँ तपाईँहरूले लड्नुपर्छ, हामीले लड्दिने होइन। तपाईँको घर तपाईँले जोगाउनुपर्छ, तपाईँको श्रीमती कसैले तान्दैछ भने तपाईँले जोगाउनुपर्छ, तपाईँले सक्नु भएन भने छिमेकी आउँछ जोगाउनलाई। भनेपछि तपाईँहरूका लागि हामीले पटक पटक युट्युब मार्फत पनि भनेका छौँ, भिडियो मार्फत पनि भनेका छौँ, यो जनसभा गरेर पनि भनेका छौँ। तपाईँहरूलाई झकझकाउनको लागि यहाँ बाहिरबाट मान्छे ल्याइदिनु पर्ने, अनि तपाईँहरू सिरानीमा सुत्ने आनन्दले, अनि तपाईँहरूको घर कसले जोगाइन्छ? न यहाँका मेयरले जोगाउँछन्, न यहाँका वार्ड अध्यक्षले जोगाउँछन्, कसैले पनि जोगाउँदैन। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको आज माग, आज नारा 52 28 सालमा केपी ओलीहरूले बोके, 52 सालमा माओवादीहरूले बोकेर सत्तामा पुगे, केपी ओलीहरू सत्तामा पुगे। तपाईँहरू त उस्ताको उस्तै नि। तपाईँहरूमा के परिवर्तन भयो? आज तपाईँहरूको घरमा छोरो छ, कतिजनाको छोरा विदेशमा छन्? हात उठाउनु त, ल हेर्नुहोस् त, कतिजनाका छोराहरू विदेशका जेलमा छन् भन्नुहोस् त, हात उठाउनुहोस् त। चेलीबेटीहरू कतिका विदेश छन्? यो कुराको अन्त्य हुनु पर्यो भनेर हामी लड्यौँ। तर हामीले यो लड्दाखेरि के भने थाहा छ? ब्याङ्कको ब्याज 16% 18% थियो, लघुवित्त र सहकारीको ब्याज 28% थियो। अनि लघुवित्त र सहकारीले 1 लाख रुपियाँको कागज गराउँथ्यो, हातमा 60,000 मात्रै दिन्थ्यो। त्यो गर्नु हुँदैन भनेर हामीले आवाज उठाउँदाखेरि हामीलाई के भन्ने थाहा छ? मलाई एकपल्ट त यता माथि पहाडबाट, यो ऐतिहासिक बजार हो, मेरो बुवाहरूले यहीँबाट नुन लगेर खाने बजार हो। बुवाहरूले पहाड यसरी अम्लो तल देखाउँदा, मधेस देखाउँदाखेरि अम्लामा औलो लाग्छ भनेर नि ऊ ऊ गरेर ओठले देखाउँथे अरे क्या। हामीलाई के भनेर जिस्काउँथे थाहा छ? नागरिक बचाउ अभियानका कार्यकर्ता भन्दा ऊ ऊ ऊ गरेर देखाउँथे, हातले देखाउँदैन थिए। अहिले कमसेकम मान्छे भेला भएर बुझ्न थालेका छन्। आज लुकेर बस्ने मान्छेहरू खुलेर आउन थालेका छन्। अहिले म भर्खर कोशी अञ्चलकै राम्रै मान्छे के अरे हाम्रो गोर्खा डिपार्टमेन्टल बलरामजीकोमा उहाँले धेरै रिक्वेस्ट गरेर गए त्यहाँ। उहाँको पीडा पनि त्यही हो, सडकमै हो। निकालिदियो 35 दिने सूचना, 3 पुस्ते गाडी सुद्धा तान्ने भनेर लुगा सुगा लुगा लगाएर के गर्नु, खोलेर लगा नाङ्गो बनाइदिइसक्यो। यो उही कस्तो पनि कट्टु खोलेर हातले लात छोपे जस्तो भयो कि भएन अहिले नेपालीहरूलाई, भयो भएन? यही कुरा मैले उठाइदिँदाखेरि दुर्गा प्रसाईले अराजक बोलो, फटाइ बोलो। मैले मिलाएर बोलेर तपाईँहरूलाई ठग्न जानिनँ, मिलाएर बोलेर ठग्न जानिनँ। मेरो बोली काँड जस्तै हुन्छ, काम पनि काँड जस्तै हुन्छ। मैले 3 वर्षदेखि लगातार खट्टा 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 अहिले कमसेकम वैधानिक बाटोबाट आउन्, अवैधानिक बाटोबाट आउन्। वैधानिक बाटोबाट आएको त खड्ग प्रसाद ओलीले मलाई 3-3 पल्ट थुन्यो, 4-4 पल्ट थुने, हाम्रा मागहरू सुनेन। अवैधानिक बाटैबाट आएको भए पनि कमसेकम यो सरकारले हामीलाई टेबलमा बोलायो, तेरा माग जेन्युन रहेछन् भनेर। अहिले हाम्रो भनाइ के हो? कमसेकम व्यापारीहरूको ब्ल्याक लिस्ट खोलिदेऊ। नेपालीहरूले जानेर ऋणले, नजानेर ऋणले फसे। नेपालीलाई व्यापार गर्न आउँदो रहेछ, लिइहाले। कमसेकम घर जग्गा जमिन लिलाम नगरिदेऊ, एउटा टाइम देऊ। मैले भनेको यति हो, ऋण नतिरौँ भने होइन। रह्यो लघुवित्त र सहकारीको जुन ऋण छ, यी चेलीबेटीहरूले तिरिसकेका छ। 60,000 दिएर 1 लाखको कागज गराएको छ अनि 28% ब्याज जोडेको छ। अनि 5 वर्षसम्म यीसँग सबैसँग पैसा लिएको छ होइन? त्यो 1 लाख रुपियाँ पैसा यिनीहरूले 5 लाख तिरिसके, अझै त्यो 1 लाख चाहिँ तिरिसकेका छैन। त्यो साउ चाहिँ छँदैछ। हामीले के भनेको भने त्यो 20 लाखदेखि मुनिका मान्छेहरू सबैभन्दा ज्यादा झुन्डिएर मर्ने, विष खाने भए कमसेकम तिनलाई बचाउँ अहिले। मेरो भनाइ त्यति हो। कमसेकम त्यसमा प्रधानमन्त्रीले अहिले के भनेको छ भने तपाईँका माग त जेन्युन रहेछन्, हामी हेर्छौँ, त्यही भएको छ कुरा। र भोलि 15 गते फेरि अर्को वार्ताको लागि मलाई बोलाएको छ। अघि प्रधानमन्त्रीको स्वकीय सचिवालयबाट मलाई म्यासेज आएको छ, अघि बाटोमा आउँदा आउँदै आयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने आज एउटा ऐतिहासिक दिन पनि हो। महाराज विराज वीरेन्द्र, श्री 5 वीरेन्द्र सरकारको जन्मदिन पनि आज पुस 14 गते। पूर्व आउँदाखेरि प्राय धरान बजार घुमिराख्नुहुन्थ्यो महाराज धीराज, त्यो तपाईँहरूलाई थाहा छँदैछ। उहाँको विभस्म हत्या गरियो, त्यो तपाईँहरूलाई सबैलाई थाहा छँदैछ।
किन जन्म हत्या गरेको रहेछ भन्ने कुरो त आज प्रमाणित भइसक्यो। अलिकति मैले तपाईँहरूलाई पनि बुझाउनुपर्छ। यो कुरा के हो भन्दाखेरि 2004 सालमा काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2058 साल जेठ, त्यस पछाडि 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको आन्दोलन, आन्दोलन प्राप्तिपछि तपाईँको प्रजातन्त्र, त्यतिले मात्रै पुगेन। अब 2052 सालको जनयुद्धको थालनी, त्यतिले मात्रै भएन। 2058 साल जेठ 19 गते हाम्रा हिन्दूका सम्राट राजा वीरेन्द्रको वंश नाश हुने गरी दरबार हत्याकाण्ड, त्यतिले मात्रै भएन। अन्तरिम संविधानमा त्यहाँबाट के हटाउने, राष्ट्र र हिन्दू राष्ट्र हटाउने भनेर अन्तरिम संविधानमा ल्याइयो। त्यतिले मात्रै पुगेन। 2072 सालमा फुल फ्लेज संविधान आउँदाखेरि सधैँको लागि राज संस्था हिन्दू राष्ट्र हटाउने, वैदिक सनातन हटाउने, सङ्घीयता ल्याउने, जात जातको नाममा बाँड भैलो गराउने देशमा। त्यो भइसकेपछि 4 सालदेखि उत्पादन गरेका दलहरूको काम कहाँ सकियो भन्दा 72 सालमा सकियो। अब फेरि नयाँ चाहियो नि त, ती त पुराना मोडलका भए। अब नयाँ चाहिएपछि के गरियो भन्दाखेरि गोविन्द केसीलाई सुताइयो। गोविन्द केसीलाई सुताएर विवेकशील साझा पार्टी ल्याइयो। विवेकशील साझा पार्टी चल्न नसकेपछि हेर्नुहोस्, यो देशमा स्वास्थ्य र शिक्षा मौलाउँदै थियो त्यतिखेर, तर गोविन्द केसीलाई ल्याएर सुताएपछि के गरियो थाहा छ? यहाँ नर्स पढ्नु हुँदैन, यहाँ डाक्टर पढ्नु हुँदैन, यहाँ इन्जिनियर पढ्नु हुँदैन, यहाँ कलेज खोल्नु हुँदैन, सबै बन्द गर्नुपर्छ भनेर लागे हो कि होइन भन्नुहोस् त? त्यतिखेर मैले विरोध गरेँ 10 वर्ष अगाडिदेखि। मलाई माफिया भने, खालि माफिया भन्थे। त्यो गर्दै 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 मैले भनेको थिएँ, गोविन्द केसीको जगमा बनेको सरकार हो यो, गोविन्द केसीको अनसनको जगमा। आज गोविन्द केसीको अनसनको जगमा यो जम्मै भइरहेछ। सिंहदरबारमा आगो लगाउने टिमै यही हो, सर्वोच्च अदालतमा आगो लगाउने टिम यही हो। 72-75 जनाको बच्चा मराउने वातावरण बनाउने टिम यही हो। यो कुरा बुझ्न जरुरी छ। र मैले सेप्टेम्बर 8 र 9 मा घटना भयो, सेप्टेम्बर 3 मा मैले एउटा स्ट्याटस लेखेको थिएँ, रवि र बालन एक ठाउँमा आउँछन्, पछाडि गएर कुलमान पनि थपिन्छन्। त्यति मात्रै होइन, गगन र विश्व प्रकाशहरू पनि त्यहीँ जाने ठाउँै त्यही हो, बाबुराम भट्टराई पनि त्यहीँ आउँछन्। यो लेखेर राख्नुहोस्, म सिधा भन्ने मान्छे हो, सिधा सिधी भन्ने मान्छे हो। हेर्नुहोस् त, अहिले म उहाँहरूलाई के भन्छु भने 23 र 24 गते, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको म्यान्डेट नि सिंहदरबारमा आगो लगाउने र सर्वोच्चमा आगो लगाउने मात्रै थिएन नि, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो कि होइन भन्नुहोस् त? तर भ्रष्टाचारीहरूलाई कहाँ कारवाही भयो? कुन चाहिँ भ्रष्टाचारी पक्राउ कहाँ पर्यो? आज उनीहरूको बुवाको जग्गा जस्तो गरेर सम्झौता गर्छन्, प्रधानमन्त्री यसले खाने, ऊ यसले खाने, फलानु यसले खाने भनेर। यसैको लागि ती 75 जना बच्चा मरेका थिए। यसैको लागि तपाईँको चाहिँ नि सिंहदरबार र सर्वोच्च अदालतदेखि लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थाना चौकी अनि नगरपालिका पालिका जम्मैमा आगो लगाइयो, यसैको लागि थियो। अनि 84 को चुनाव 82लाई तान्नु थियो। यो पश्चिमाहरूको डिजाइनमा सबै बोल्न डराउँदा रहेछन्। यो भिडियो सार्वजनिक गर्दा गर्दै अहिले माथिबाट फोन आयो, यहाँ डिएस साहबले भन्नुभयो हामीलाई प्रेसर भयो, रोकिदिनु पर्यो, हामीले रोकिदिउँ। बुझ्नुभयो देश कहाँ छ? तर म यी सबैजनालाई खबरदार के भन्न चाहन्छु भने, खबरदार भन्न चाहन्छु, अब तिमीहरूको बुवाको बपौती होइन देश। सर्वहारा वर्ग भुइँ मान्छेले यो ठाउँमा बाँच्ने अधिकार छैन भने नि तिमीहरूलाई पनि बाँच्ने अधिकार छैन, तिमीहरूलाई पनि बाँच्ने अधिकार छैन। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले के भनेको थियो थाहा छ अमेरिकाको राष्ट्रपतिलाई, बाइडेनलाई? यदि संसारबाट रसिया विलय हुन्छ भने, रसिया रहँदैन भने अरू देशलाई पनि रहने अधिकार छैन भनेको थियो पुटिनले। यो गरिब सर्वहारा वर्ग भुइँ मान्छेहरूले बाँच्न यो देशमा पाउँदैनन् भने अब धनी र सामन्ती तस्करहरूले पनि बाँच्न पाउँदैन। यो कुरा अब क्लियर हुन हुन्छ। र म धरानवासीहरूलाई के भन्छु भने तपाईहरुलाई जोगाउन कोही पनि आउँदैन। यो युगमा एकपल्ट दुर्गा प्रसाई आफ्नो व्यापार व्यवसाय, आफ्ना छोरा छोरी, मेरा परिवार सबै दाउमा लगाएर, दाउमा जुवा खेल्दा जस्तो दाउमा लगाएर म निस्के। मेरो पनि व्यवहार थियो नि त, किन निस्के भन्दाखेरि नि एकपल्ट जोगाइदेऊ भनेर निस्केको छु। तपाईहरुको साथ सहयोगको अपेक्षा गरेको छु। मैले के सोचेको थिएँ, आज धरान बजारमा हामीले त व्यापारीको नारा लिएर गएको, व्यापारीको हो नि त, ब्ल्याक लिस्टमा उनीहरू परेका छन्। 16%को ब्याज आज 6%मा आयो, उनीहरूलाई त स्वाद आएको छ नि त, 6%मा ल्याइदिएको कसले हो? ल तपाईँहरू भन्नुहोस् त, हामीले हो नि, हामीले यसरी एक पैसा मागेनौँ। तर कमसेकम आज व्यापारीहरूको आवाज उठाइदिने मान्छे आउँदाखेरि सटर बन्द गरेर 3 घन्टा निस्केर आउन सक्दैनन् भने यिनीहरूको भन्दा हालत, यिनीहरूको भन्दा बेहतर दिन अरू कसैको आउँदैन। यो कुरा बुझ्नु। यहाँ मैले मान्छे कम भयो भनेर भने होइन, धरान बजारमा यो ऐतिहासिक सभा हो, यहाँ ऐतिहासिक सभा हो, यो कुरा बुझ्नुहोस् तपाईँहरू। तर म के भन्न चाहन्छु भने एउटा नाना पाटेकरको भनाइ छ नि, सुबह उठो भीड़ का किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का आत्मा इंसान मर चुका है भनेर भनेको छ। भन्छन् क्या? तपाईहरुले के बुझ्नु भने भित्रको मान्छे मरेपछि नि त्यो मान्छे लाचार हुन्छ। आज त्यही भएको छ। कहिलेसम्म तपाईँहरू जिउँदो लास भएर बस्नुहुन्छ? एकछिन ल अब बालेनजीको सरकार आउला अरे, आए बालेनजीलाई प्रधानमन्त्री बनाइसके, बनाए, के तपाईँहरूको ब्ल्याक लिस्ट फिर्ता हुन्छ? हुन्छ भन्नुहोस् त? तपाईँहरूको घर फिर्ता हुन्छ? तपाईँहरूको गुमेको विदेशमा भएको छोरो, जेलमा भएको छोरो ल्याउने कुरा छ तिनीहरूको एजेन्डामा? सहकारीको 70 लाख सहकारीको मकै बेचेको, सागको मुन्टो बेचेको पैसो आज खाएर हिँडेका छन्, त्यो एजेन्डा छ उनीहरूको उसमा। तर दुर्गा प्रसाईको एजेन्डा त्यो हो। मैले के भन्दैछु, यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगेछु भने जसका लिलाम भएर गएका घर जग्गा छन् नि, त्यही पहिलाकै ठाउँमा धनी पूर्जा बनाएर घर घरमा पुर्याइदिन्छु, घर घरमा। यो कुरा बुझ्नुहोस्, किनभने नि युगमा एकपल्ट एउटा व्यक्तिको जन्म हुन्छ, त्यसैले युग परिवर्तन गर्छ, त्यसैले त्यो नागरिकहरूको भाग्य परिवर्तन गर्छ। मलाई लोभ छैन, मलाई कमाउनु पनि छैन, म कमाइसकेको मान्छे, गाडी हेरिसकेको, सबै कुरा गरिसकेको मान्छे। म के भन्छु भनेदेखि अझै पनि तपाईँहरू फलानु डी एमाले, माओवादी, काङ्ग्रेस, रासपा, कन्टी, लौरो भनेर हिँड्नुहोस्, तपाईँहरूको घर रहनेवाला छैन। तपाईँहरू घर रहन्छ? सिंहदरबारमा आगो लगाएर केटाकेटी खेल खेले जस्तो सरकार चलाएको हेरौँ त। अब को हुँदैछ थाहा छ? यो सरकारमा अलिक दिनमा एमालेको मान्छे पनि जान्छ, काङ्ग्रेसको मान्छे पनि जान्छ, र प्रचण्डको मान्छे पनि जान्छ र सरकार चलाएर अनि त्यहाँबाट यिनीहरूले चुनाव गर्छन्। कुरो बुझ्नु भएन? अनि यहाँ कसैलाई के चाहिएको छ? जम्मा सांसद चाहिएको छ। कसैलाई के चाहिएको छ? मन्त्री चाहिएको छ। मलाई त प्रधानमन्त्री नै दिएको नि, मैले नलिएको। मलाई अहिले के चाहिएको छ? उहाँहरूको घर फिर्ता गर्ने सरकार चाहिएको छ, उहाँहरूको जग्गा फिर्ता गर्ने सरकार चाहिएको छ, उहाँहरूको ऋण मिना गर्ने सरकार चाहिएको छ। कुरा भन्नु हो के? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मैले हरेक भिडियो सार्वजनिक गर्दाखेरि मलाई प्रेसर गर्छन्, तर म डराउँदिनँ। मृत्यु म जन्मिँदा सँगै आएको, मैले मर्नुपर्छ। मैले भने त अघि, मलाई अब यो जुनीमा केही गर्नु छैन, सबै देखेँ। गर्ने मान्छेले गर्दा हुन्छ। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने, तपाईहरुको धरान सहरमा आज तपाईहरुको दोकानमा पहिलाको भन्दा बिक्री बट्टा कति छ त्यो तपाईहरुलाई थाहा होला। होटलको बिक्री बट्टा कति छ होला त्यो तपाईहरुलाई थाहा होला। कति मान्छे ब्ल्याक लिस्टमा छन्, अब पत्रिकामा कस्ता कस्ता मान्छेको नाम आउँछ त्यो तपाईहरुलाई थाहा होला। अघि प्रेमजीले भने जस्तो नि, यो आन्दोलन अहिले मैले छोडिदिएँ भने के हुन्छ भन्नुहोस् त, कल्पना गर्नुहोस् त। मलाई कति प्रेसर आएको छ, कहिले तेरो तँलाई यति पैसा दिन्छौँ, तँलाई यो मन्त्रालय दिन्छौँ, तँलाई यो दिन्छौँ। मैले भने मलाई किन्नलाई पैसा छैन, यहाँ मलाई किन्ने पैसा छैन। जुन माया आज तपाईँहरूले पाएको छु नि, त्यो पैसामा पाउने माया होइन। यी आँसुभरिका माया पाएका छन्। म तपाईँहरूको आँसु थाप्ने हिँडेको मान्छे हुँ, आँसु सहितको माया थाप्ने हिँडेको मान्छे हुँ। म झुक्क्याउन ढाँट्न आएको होइन, झुक्क्याउने ढाँट्ने भए पार्टी खोलेर आउने थिएँ। पार्टी खोलौँला न तपाईँहरूको घर फिर्ता भएपछि, पार्टी खोलौँला। मैले पार्टी खोलेपछि नि मैले भोट माग्न जानै पर्दैन, आफै भोट माग्न आउँछ, भोट दिन आउँछ। मलाई एउटा सांसद चाहिएको होइन नि। हेर्नुहोस् त लडाइँमाथि साथीहरू रातभरिमा कागज गरेछ भागभन्डा, उसलाई प्रधानमन्त्री, उसलाई मन्त्री, उसलाई गृहमन्त्री, उसलाई फलाना मन्त्री, उसलाई फाइनेन्स मन्त्री, उसलाई हेल्थ मिनिस्टर, सब बाँडिसके। हेर्नुहोस् है। अनि देश कहाँ रहेछ? अनि त्यो बाँड्नको लागि 23 र 24 गतेको आन्दोलनको म्यान्डेट भनेको के रहेछ त भन्दा कसले लगाएको रहेछ? त्यहाँ के भनेको छ? Thank you Balen भनेर निश्चल खरेलले भनेको छ। हाम्रो जेनजी आन्दोलन सफल भयो, हाम्रो अपरेसन सफल भयो, तपाईँले भित्र बसेर लिड गरिदिनु भयो, thank you Balen भनेको अघि हेर्नुभयो नि तपाईँहरूले, हेर्नुभयो होइन? भनेपछि कत्रो योजनामा सिंहदरबार डढाएको रहेछ। तर यिनीहरूलाई थाहा थिएन यो ग्यासेट यसरी ल्याउने, यो जम्मै प्रमाण यसरी ल्याउँछ, दुर्गा प्रसाई यसरी आगो भएर निस्किन्छ भनेर। गाह्रो छ बालेन र रविलाई, अब गाह्रो गाह्रो छ। यहाँ चान्चुने कुरा छैन। फेसबुकमा त्यही त्यही र दुई दुई गाली गरेर सबै तपाईँहरूलाई म भन्छु 23 र 24 गतेको जुन आन्दोलन हो नि जेनजी आन्दोलन, 78,000 त फेक आइडी चलाएको थियो यिनीहरूले। 76,000 होइन, 76,000 फेक आइडी चलाएको थियो। अनि फेक आइडी चलाएर अनि गाली गर्ने, तपाईँहरूलाई हामीलाई गाली गरेको हुन्छ कि कोही बेला हेर्नुपर्छ, फेक हुन्छ। अनि नक्कली काम गर्ने, नक्कली काम गर्ने। म रवि लामिछानेजीलाई के भन्छु भने तपाईँ सुध्रिनुहोस्। 5वटा सहकारीको पैसा मकै पोलेर राखेको, सागका मुठा बेचेर राखेको, बुढेसकालको सहारा, तपाईँ के भन्नुहुँदैछ आफै? मेरो भागको चाहिँ म लगेर तिर्छु भन्नुहुन्छ। भाग त रहेछ नि त, थाहा रहेछ नि त, होइन? बेकुफ पनि कस्तो बेकुफ बनाएको रहेछ त। भनेपछि एउटाको मात्रै तिर्नु भयो, अरूको पनि तिर्नु पर्यो। भनेपछि सहकारीको पैसा खाने आज 700 भन्दा बढी जेलमा छन्, तिनले पनि त छुटकारा पाउनु पर्यो नि, तिर्दाखेरि पाउनु पर्यो कि परेन? पऱ्यो कि परेन? अनि रविजीलाई मात्रै छुट, अरूलाई बेछुट, कानुन एउटै होइन सबैलाई? होइन, मलाई अझ कुरा केही थाहा होइन कि मकै बेचेको पैसाले अर्काको मकै बेचेर बुढेसकालको सहारा राखेको पैसा 2 रुपियाँ र 4 रुपियाँ दुला परेका नोट लगेर जम्मा गरेको खाइदियो, फर्चुनर चढेर हिँड्ने। कस्तो गजब। हामीले ऋण लिएका छौँ त, धितो राखेर प्रोजेक्ट चलाएको छ। अनि हामीले के ठग भन्नु? हामीले ब्याज तिरेका छौँ, हामी पैसा तिर्छौँ।
हामीले फटाइ गरेको थियो नि त, हामीलाई पनि त हातकडी लाग्थ्यो होला नि त। किन लगाउनु सक्दैन? किन लगाउनु सक्दैन सरकारले? अनि मलाई लोन नि खा नतिर भन्छन्, मैले कसको तिरेको छैन, खोइ देखाउनु त यहाँ आउनु पर्यो नि। मेरो आफ्नो प्रपर्टी राखेर प्रोजेक्ट चलाएको छु, प्रोजेक्टले पैसा तिर्दैछ मेडिकल कलेज। अनि मैले सहकारीको पैसा त खाएको छैन नि, लघुवित्तको पैसा खाएको छैन। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने जति पनि नाटक जति पनि खेल भएको छ नि, यो राजदरबार हत्याकाण्डदेखि यहाँ आउँदा ठ्याक्कै मिल्यो कि मिलेन? अब यो देश युक्रेन बन्दैछ। चाइनाले यति माथिबाट रकेट लन्चर हान्दाखेरि नि धरानवासीले समाउनु हातले, ओ अरू त केले समाउनुहुन्छ, हातैले समाउने त हो नि, अरू त उपाय छैन। अरू अरू देशमा त उताबाट हान्दाखेरि यताबाट माथि नै फुटाउँदो रहेछ, यहाँ त छैन, उयो हातैले समाए त हो नि। कि एउटा कथा छ क्या, बाघ र बघिनी आउँदै रहेछन् अरे, एउटा गोली रहेछ अरे, बाघ अघि अघि बघिनी पछि पछि। अनि अब एउटा गोलीले बाघ हानिहाल्यो, बघिनीलाई चाहिँ के गरिस् भनेको आँख मारे भन्थ्यो अरे, के भन्थ्यो क्या त्यसले, आँखा मार्दा त हुँदैन होला। अनि सुन्नुहोस् है कुरा, साँच्चीका जेनजी मरेर गए गए, अरू रहेका जेनजी माइतीघर मण्डलामा सुतेका छन्। हेर्नुहोस् त, हेर्नुहोस्। अनि अहिले कसरी बाँड्दैछन्। तपाईँहरूलाई यो कुरा चित्त बुझेको छ? छ भन्नुहोस् न। चित्त बुझिरहेछ यो कुरा? अनि म सत्य बोल्ने मान्छेलाई मलाई तपाईँहरू माफिया भन्नुहुन्छ। अनि तपाईँहरूलाई दुःख नपाए कसले पाउँछ त? कसले पाउने? अब उहाँहरू आएपछि फोटो खिच्न कुदिहाल्नुहुन्छ। मैले देखाइदिएँ त्यो बालेनका दारीभित्रका राज भनेर पहिलोचोटि भिडियो सार्वजनिक मैले गरिदिएको होइन। त्यो भिडियो अझै सार्वजनिक गरौँ त एकपल्ट thank you Balen भनेको भाइ, त्यो अझै बुझ्नुहोस् तपाईँहरूको बालेन। मैले भनेको छु बालेन रवि जोसुकै होस्, अब केपी प्रचण्ड बाबुराम जोसुकै होस्, यो राजा वीरेन्द्रको हत्याकाण्डसँग जोडिएको नि साँच्चै म प्रधानमन्त्री भयो भने बाबुराम भट्टराईलाई लगेर कुरा बुझ्नुभयो। यो मान्छे आफ्नो छोरीको लागि आज जे पनि गरेर हिँडेको छ, जे पनि आफ्नो छोरीको राजनीतिको लागि, आफू त सकियो सकियो। बुझ्नुभयो के कुरो? यति अपराधी मान्छे हो यो। मैले माओवादी एमाले किन छोडे भन्ने कुरो त नि, यो भित्र अहिले पनि यति अमिलो छ क्या। यो अपराधी के को यिनीहरू माओवादी कम्युनिस्ट हुन्, यिनी व्यापारी दलाल हुन्, यिनीहरू सबै दलाल, सबै व्यापारी। तपाईँले बुझ्नुहोस्, रवि बालेन यो जे आए पनि हुनेवाला छैन। यहाँ एकतन्त्री शासन आउनुपर्छ। 10 वर्ष पेलेको पेलै जाँतो पछि जस्तो पिस्नुपर्छ यहाँ, अनि मात्रै यो मुलुक बन्छ। हो कि होइन भन्नुहोस् त? मेरा हातमा मुलुक आओस् त कसरी बन्दो रहेछ? यसरी खाएर हिँड्न पाउँछन्? हेर्नु यो गरिबका आँखाबाट आज अघि एकजना महिला रोको हेर्नुहोस् त, त्यो आमा रोको। अब हाम्रो फेरि हाम्रो चलनमा के छ भने बाहुन छेत्रीको त्यो चेलीबेटीले खुट्टा छुनु हुँदैन, हो कि होइन भन्नुहोस् त? अब महिला आएर खुट्टा च्याप्पै ढोक्छन्, झुक्क्याएर ढोक्छन्, कति अप्ठ्यारो लाग्छ भनेदेखि नि यो स्थिति आज यो स्थिति किन हुँदैछ? त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के भन्छु भने अब अहिले हाम्रो चुनाव होइन, मेरो भनाइ के हो, ब्ल्याक लिस्ट हटाइदेऊ, 20 लाखदेखि मुनिको ऋण मिना गर्ने प्रोसेसमा जाऊ, लघुवित्त र सहकारीका मान्छेहरू घरमा नजाउन्, त्यही खोजेको नि चेलीबेटी हो, त्यही हो, नजाउन्। ब्याङ्कले अहिले 35 दिने सूचना ननिकालोस्। त्यस पछाडि जे भयो भयो, 10 वर्ष भयो अहिले संविधान बनेको, संविधानमै पनि के भनेको छ भने 10 वर्षमा संविधान संशोधन गर्ने भनेको छ। 10 वर्षमा कहाँ कहाँ ल्याकिङ भयो त? हामी जनमत सङ्ग्रह गरौँ, जनताले एकपल्ट त्यो यो संविधान ठिक छ कि छैन भनेर अनुमोदन गरौँ न, अनुमोदन गरौँ, जनमत सङ्ग्रह गरौँ भन्ने कुरा हो मेरो। ठिक हो कि होइन भन्नुहोस् त?
अब यहाँ हाम्रो हर्कजी चुनावमा उठ्नुपर्छ, पार्टीको गर्नुपर्छ, उहाँको विषयमा पनि आउँ। अब बिचरा 5वटा सिट जितेर जानुहुन्छ, के चाहिँ गर्नुहुन्छ भन्नुहोस् त, के गर्नुहुन्छ? म त उहाँलाई भन्छु चुनावै नलड्नुहोस्, जुन इमेज छ त्यो इमेज बचाउनुहोस् हर्कजी। चुनाव लड्न यो व्यवस्थामा चुनाव लड्न जानुभयो भने तपाईँको हुनेवाला केही छैन, केही छैन। अब उहाँको इमेज कस्तो छ यहाँ मलाई थाहा छैन, मैले कसैलाई सोधे पनि छैन। तर यो व्यवस्थामा भगवान विष्णुलाई ल्याएर शिवजीलाई ल्याएर राख्दै पनि हुनेवाला केही छैन, सबै कमाउने मात्रै हुन्। त्यसैले गर्दाखेरि हामीले भनेको छ जनमत सङ्ग्रह र हाम्रा मागहरू पुरा भएनन् भने म प्रधानमन्त्रीलाई, खड्गप्रसाद ओलीलाई, मेरा हजुरबाबु हुन्, प्रचण्डलाई, रवि लामिछानेजी र बालेनजी, अब तपाईँहरूले त प्रधानमन्त्री साटासाट गर्नुभएको छ, तपाईँहरूले के बुझ्नु भने चुनाव हुँदैन। चुनाव हुन्छ? चुनाव हुन्छ? ल भन्नुहोस् त। यहाँ हामीलाई चुनाव चाहिएको होइन। अहिले हामीलाई गरिबको 20 लाख भन्दा मुनिको ऋण मिना हुनु पर्यो, गरिबका धनी पुरुष लिलाम हुनु भएन, घर लिलाम हुनु भएन, सुकुम्बासी लिलाम हुनु भएन, सुकुम्बासी बन्नु भएन। यहीँ अहिले यहीँ ट्याक्सी चालकहरूको कुरो आयो, यो देशमा उत्पादनै हुँदैन गाडी, अनि 20-20 वर्षमा गाडी नयाँले भन्छ, गाडी चढ्ने मान्छे बाहिर गइहाले, यस्तो महँगो ब्याजमा गाडी किनेको छ, हो कि होइन भाइ? अनि 20-20 वर्षमा गाडी नयाँ फेर बाटो यस्तो छ, कहिल्यै बाटो बन्दैन, नयाँ गाडी ल्यायो 2 वर्षमा थोत्रो हुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरूलाई यदि गाडी 20 वर्षको गाडी हटाउनु छ भने ल हटाउनुहोस्, ठिक छ, उहाँहरूलाई भन्सार फेरिमा गाडी ल्याउन दिनुहोस् न त, तपाईँहरू खुसी किन खुसी? भन्सार फेरिमा, भन्सार नल्याउ न त। इन्डियामा एउटा गाडीलाई 2 लाख आइसी पर्छ, 3 लाख रुपियाँमा पाउँछ, यहाँ त्यही गाडी 30 लाख पर्छ, 27 लाख त ट्याक्स मात्रै तिर्नुपर्छ भन्सार, भन्सार नल्याउनु त। त्यसले गर्दाखेरि म हाम्रो हर्कजीलाई पनि के भन्छु भने, हर्कजी र मैले उहाँलाई चुनावको पुरै ऊ लागेको छ, अहिले हिँड्नु भएको छ, मलाई त लागेको छैन, मलाई त चुनाव हुन्छ भन्ने विश्वासै छैन, पुरै हिँड्नु भएको छ। फेरि कारबाहीका कारबाहीमा प्रदर्शन उपाध्यक्ष दुइटै हिँडेछन् अस्ति। उहाँको र मेरो स्वभावै एउटै रहेछ क्या, गडामै ठेलिदिइहाल्ने चित्त नबुझेपछि। हर्कजीलाई के लाग्छ भने नि, उहाँले एउटा छ नि त, एउटा जातीय समाज छ, त्यसले भोट हालेर मलाई उ गर्छ भनेर भन्ने होला, हाल्दैनन् भोट। मैले इलाममा देखेको, सुवाङ नेम्बाङ उठ्यो एमालेबाट, रासपाबाट रासपा कि रासपा घन्टी भनेर के को उठ्यो भने मिलन लिम्बू उठ्यो। अनि मैले पनि सपोर्ट गरेँ क्या, अनि हाम्रो यहाँको मेयर के अरे हर्कजीले पनि सपोर्ट गर्नुभयो, कोनि के थेबेयाङ भन्ने मुढा पुरा केपी ओलीलाई गाली गर्ने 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 गर्थे राई लिम्बूहरूले। भरे सुभाष त्यो उसले हाम्रो त्यो सुहाङले जितेपछि त आफूभन्दा ठुला ढोलक लिएर केपी ओलीको अगाडि नाच्दै थिए तिनै राई लिम्बू नि, पुरै ढोलक हानेर। अनि म हर्कजीलाई के भन्छु भने नि, तपाईँ यो चुनावमा फस्नुभयो भने यो व्यवस्थै ठिक छैन, व्यवस्था फ्याँकौँ पहिला, तपाईँ मेरो बाटोमा आउनुहोस्, मैले के त्याग गर्नुपर्छ तपाईँलाई त्याग गर्छु। आज यो एउटै मञ्चमा आएको थियो भने राम्रो हुन्थ्यो होइन? तर मेरो भनाइ के भनेदेखि म उहाँलाई नराम्रो भन्दिनँ, तर जम्मा जम्मी उहाँको नगरमा आइएको छ होइन, उहाँलाई शुभकामना छ। जित्नुभयो भनेदेखि मलाई बोलाएर आर्मीले प्रधानमन्त्री लिनुहोस् भनेर भने, म निस्केर हिँडेपछि फेरि हर्कजी पुग्नु भयो त्यो आर्मी क्याम्पमा, मलाई बनाउनु पर्यो भनेर।
मलाई चाहिँ बोलाएको थियो र म गएर मलाई चाहिँदैन भने उहाँ चाहिँ म चाहियो भनेर हिँड्नु पुग्नु भएको थियो 8-10 जना साथीहरू लिएर। है, यो व्यवस्था रहिन्जेलसम्म कोही बाँच्नेवाला छैन, नेपाली बाँच्नेवाला छैन। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, जे भयो भयो, योभन्दा अगाडिसम्म चुनाव भन्दा पनि पहिला जनमत सङ्ग्रहको बाटोमा जानुपर्छ। एउटा निर्णय प्रधानमन्त्रीले लिनुपर्छ, गरिबका ऋणका विषयमा सोच्नुपर्छ। यो कुरो चाहिँ भएन भने हामी आन्दोलनमा जान्छौँ। तपाईँहरू साथ दिन तयार हुनुहुन्छ कि हुनुहुँदैन? त्यतिखेर यो धरान बजार बन्द हुन्छ नि, हामीले आह्वान गर्दा बन्द हुन्छ नि। होइन, अब यो त ब्याङ्कको ज्योति विकास ब्याङ्कको हाम्रा साथीहरूलाई कालो मोसो दलेकोमा थुनिया रहेछ। अब भोलि वार्ता मिलेन भने त पर्सिदेखि त अरूलाई पनि दल्न थालिहाल्छन्। दल्नै पर्यो आफू बाँच्नलाई, दल्ने कि नदल्ने भन्नुहोस् त। अनि यहाँ गाउँमा गएर सहर सहरबाट हाम्रो घर जग्गा जमिन लिलाम गर्ने ब्याङ्कहरू त नलखेटी, सहकारी नलखेटी किन हामी बाँच्दैनौँ भने लखेट्नु परेन। त्यसले गर्दाखेरि म नेपाल सरकारलाई के भन्छु भने, यो ज्योति विकास ब्याङ्कको जुन इस्युमा अहिलेसम्म थुनिया छ त्यो चाहिँ यथाशीघ्र रिहाई गरिदिनलाई म यहीँबाट अनुरोध गर्दछु र भोलि त्यो कुरा पनि प्रधानमन्त्रीसँग राखौँला भन्दै धरानको आयोजक कमिटी र सम्पूर्ण धरानवासीहरूलाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु। खास गरेर हाम्रो बिसन शाक्य भाइ यहाँ आउन, भाइलाई पहिला लाज हुन्थ्यो क्या यहाँ धरानमा, अहिले भाइ छाती फुलाएर हिँडेका छन्। हाम्रो यहाँको नगर अध्यक्ष होइन, हुनसक्छ भोलि यहाँबाट सांसद, हुनसक्छ मन्त्री, होइन। आज जसले सर्वहारा वर्ग र भुइँ मान्छे र जसले गरिबको मुद्दा बोकेर हिँडेको छ नि, त्यसले कहिले हारेको छैन, कहिले हारेको छैन। लेनिनले पनि हारेनन्, स्टालिनले पनि हारेनन्, यी अगाडिका नेताहरूले पनि हारेनन्, हामीले पनि हार्दैनौँ। त्यो भन्दै विशेष बिसन शाक्य भाइलाई र विशेष गरेर धरानवासी सम्पूर्णलाई र जिल्ला समिति, अञ्चल समिति सम्पूर्णलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते। धन्यवाद। कहाँ के बज्दैछ आजको यो ऐतिहासिक सहर धरान डिस्टर्ब गरेर उपस्थित सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, ड्यासमा आसीन सम्पूर्ण अभियन्ता साथीहरू, मैले मान्नुपर्ने मेरा अभियन्ता साथीहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो अभियानको तर्फबाट एकमुष्ट नमस्कार भन्न चाहन्छु। नमस्कार। त्यो बन्द गर्न लगाउनु। परिवर्तन पार्टीको रहेछ, उसलाई बिचरा पार्टी खोलेको छ, बेचारा हैरान छ। पार्टी खोलेपछि त्यस्तै हो। अब बोल्नै पर्ने भयो नि धरानमा, अनि बोल्दा दिल खोलेरै बोल्ने, त्यो माइकले डिस्टर्ब गरे क्या। त्यो भाइलाई अलिक उता जा भन्ने हुन हौ, पहिला अलि माथि पठाउन। सबैभन्दा पहिला त तपाईँहरूले के बुझ्नु पर्यो भने, तपाईँहरूलाई आज धरानमा किन कार्यक्रम गर्नु पर्यो? हामीले पटक पटक कार्यक्रम गरेर किन तपाईँहरूलाई झकझकाइरहेका छौँ भन्ने कुरा हामीले बुझाउन खोजेको। मैले 79 साल फागुन 1 गते पानसमा दियो बालेर, राजाको हातबाट पानसमा दियो बालेर यो अभियान सुरु गर्दै गर्दा म त बौलाएको थिइनँ होला। म खान नपाएर, म ऋण तिर्न नसकेर म ब्ल्याकलिस्ट भएर हिँडेको थिइनँ। अहिले पनि ब्ल्याकलिस्ट छैन, अहिले पनि छैन। अहिले त मैले ब्याज पनि तिरिरहेको छु, म ब्ल्याकलिस्टमा पनि छैन, मेरा छोराछोरी विदेशमा पनि छैनन्, यही देशमा पढ्छन्, मेरो लिलाम पनि हुँदैन। तर पनि म किन हिँडेँ? मेरो आफ्नो साम्राज्य छोडेर म किन हिँडेँ? मेची अञ्चलको साम्राज्य छोडेर। त्यो सबैभन्दा पहिला बुझ्नु पर्यो तपाईँहरूले। ए लहै लहैमा के भनेको छ, कहिले लहै लहैमा के भनेको छ। जब तीनजना चेलीहरूले लघुवित्त र सहकारीको एकजना चेलीले 15,000, एकजनाले 40,000, एकजनाले 60,000 तिर्न नसकेर जब एउटै रुखको हाँगामा झुनिएर आत्महत्या गरे नि, त्यहाँबाट दुर्गा प्रसाईको आत्मा रह्यो। कम्युनिस्टहरूले चलाएको देशमा 15,000 तिर्न नसक्दाखेरि एउटा नागरिकले झुन्डिएर मर्नुपर्ने, यही कुराले मलाई खायो। अर्को कुरो, एउटा होनहार युवा, 36 वर्षको युवाले शरीरमा पेट्रोल खनाएर प्रेम आचार्यले संसद भवनमा अगाडि आत्मदाह गरेको तपाईँहरूलाई थाहा होला नि, थाहा छ कि छैन? त्यसले मलाई अर्को पीड गर्यो। एउटा युवाले घरि खान पाउँदैन। आज हरेक नागरिक त्यो स्थितिमा पुगेका छन्। हरेक नागरिक, हरेक नेपाली। अघि प्रेम थापाजीले भन्नुभयो, देश हाम्रो, ब्याङ्क मारवाडीको, नेताहरूको, रेमिटेन्स बनाउने हाम्रा दाजुभाइ विदेशबाट 50 डिग्रीको तातोमा काम गरेर खाडीबाट रेमिटेन्स पठाउने, पैसा चलाउने उनीहरू एसीमा बस्छन् साथीहरू, दिनभरि दोकानमा सामान बेच्ने हाम्रा नेपाली दाजुभाइ बिना पैसाको गोठालो हो कि होइन? यो कुरा बुझाइदिनलाई मैले गरेको, हामीले गरेको। हामीले यो अभियान सुरु गर्दै गर्दा दिनको 22 देखि 25 जना मान्छेले आत्महत्या गर्थे। तर आत्महत्या के कारणले गर्थे भन्ने कुरो आउँदैन थियो। वास्तवमा त्यो आत्महत्या लघुवित्त र सहकारीको पीडा खप्न नसकेर आत्महत्या हुन्थ्यो, विष पिउँथे। आज त्यो आत्महत्या घट्ने हुने कम भएको छ, विष खाने कम भएको छ। आज कमसेकम चेलीबेटीहरू लघुवित्त र सहकारीको त्यो टाई लगाएको मान्छे घरमा पुग्दाखेरि चेलीबेटीहरू हातमा डोरी बोकेर जङ्गल पुग्थे। आज त्यो जङ्गल जाने काम बन्द भएको छ, घरमै बसेर लड्ने भएका छन्। हामीले लड्न सिकाएको हो। हामी धरानवासीलाई भन्छौँ, के भन्छौँ भने तपाईँहरूको लडाइँ तपाईँहरूले लड्नुपर्छ, हामीले लड्दिने होइन। तपाईँको घर तपाईँले जोगाउनुपर्छ, तपाईँको श्रीमती कसैले तान्दैछ भने तपाईँले जोगाउनुपर्छ, तपाईँले सक्नु भएन भने छिमेकी आउँछ जोगाउनलाई। भनेपछि तपाईँहरूका लागि हामीले पटक पटक युट्युब मार्फत पनि भनेका छौँ, भिडियो मार्फत पनि भनेका छौँ, यो जनसभा गरेर पनि भनेका छौँ। तपाईँहरूलाई झकझगाउनको लागि यहाँ बाहिरबाट मान्छे ल्याइदिनु पर्ने, अनि तपाईँहरू सिरानीमा सुत्ने आनन्दले, अनि तपाईँहरूको घर कसले जोगाइन्छ? न यहाँका मेयरले जोगाउँछन्, न यहाँका वार्ड अध्यक्षले जोगाउँछन्, कसैले पनि जोगाउँदैन। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको आज माग, आज नारा 52 28 सालमा केपी ओलीहरूले बोके, 52 सालमा माओवादीहरूले बोकेर सत्तामा पुगे, केपी ओलीहरू सत्तामा पुगे। तपाईँहरू त उस्ताको उस्तै नि। तपाईँहरूमा के परिवर्तन भयो? आज तपाईँहरूको घरमा छोरो छ, कतिजनाको छोरा विदेशमा छन्? हात उठाउनु त, ल हेर्नुहोस् त, कतिजनाका छोराहरू विदेशका जेलमा छन् भन्नुहोस् त, हात उठाउनुहोस् त। चेलीबेटीहरू कतिका विदेश छन्? यो कुराको अन्त्य हुनु पर्यो भनेर हामी लड्यौँ। तर हामीले यो लड्दाखेरि के भन्ने थाहा छ? ब्याङ्कको ब्याज 16% 18% थियो, लघुवित्त र सहकारीको ब्याज 28% थियो।
अनि लघुवित्त र सहकारीले 1 लाख रुपियाँको कागज गराउँथ्यो, हातमा 60,000 मात्रै दिन्थ्यो। त्यो गर्नु हुँदैन भनेर हामीले आवाज उठाउँदाखेरि हामीलाई के भन्ने थाहा छ? मलाई एकपल्ट त यता माथि पहाडबाट, यो ऐतिहासिक बजार हो, मेरो बुवाहरूले यहीँबाट नुन लगेर खाने बजार हो। बुवाहरूले पहाड यसरी अम्लो तल देखाउँदा, मधेस देखाउँदाखेरि अम्लामा औलो लाग्छ भनेर नि ऊ ऊ गरेर ओठले देखाउँथे अरे क्या। हामीलाई के भनेर जिस्काउँथे थाहा छ? नागरिक बचाउ अभियानका कार्यकर्ता भन्दा ऊ ऊ ऊ गरेर देखाउँथे, हातले देखाउँदैन थिए। अहिले कमसेकम मान्छे भेला भएर बुझ्न थालेका छन्। आज लुकेर बस्ने मान्छेहरू खुलेर आउन थालेका छन्। अहिले म भर्खर कोशी अञ्चलकै राम्रै मान्छे के अरे हाम्रो गोर्खा डिपार्टमेन्टल बलरामजीकोमा उहाँले धेरै रिक्वेस्ट गरेर गए त्यहाँ। उहाँको पीडा पनि त्यही हो, सडकमै हो। निकालिदियो 35 दिने सूचना, 3 पुस्ते गाडी सुद्धा तान्ने भनेर, लुगा सुगा लुगा लगाएर के गर्नु, खोलेर लगा नाङ्गो बनाइदिइसक्यो। यो उही कस्तो भने कट्टु खोलेर हातले लात छोपे जस्तो भयो कि भएन अहिले नेपालीहरूलाई, भयो कि भएन? यही कुरा मैले उठाइदिँदाखेरि दुर्गा प्रसाईले अराजक बोलो, फटाई बोलो। मैले मिलाएर बोलेर तपाईँहरूलाई ठग्न जानिनँ, मिलाएर बोलेर ठग्न जानिनँ। मेरो बोली काँड जस्तै हुन्छ, काम पनि काँड जस्तै हुन्छ। मैले 3 वर्षदेखि लगातार खट्टा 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 अहिले कमसेकम वैधानिक बाटोबाट आउन्, अवैधानिक बाटोबाट आउन्। वैधानिक बाटोबाट आएको त खड्ग प्रसाद ओलीले मलाई 3-3 पल्ट थुन्यो, 4-4 पल्ट थुन्यो, हाम्रा मागहरू सुनेन। अवैधानिक बाटैबाट आएको भए पनि कमसेकम यो सरकारले हामीलाई टेबलमा बोलायो, तेरा माग जेन्युन रहेछन् भनेर। अहिले हाम्रो भनाइ के हो? कमसेकम व्यापारीहरूको ब्ल्याक लिस्ट खोलिदेऊ। नेपालीहरूले जानेर ऋणले, नजानेर ऋणले फसे। नेपालीलाई व्यापार गर्न आउँदो रहन्छ, लिइहाले। कमसेकम घर जग्गा जमिन लिलाम नगरिदेऊ, एउटा टाइम देऊ। मैले भनेको यति हो, ऋण नतिरौँ भने होइन। रह्यो लघुवित्त र सहकारीको जुन ऋण छ, यी चेलीबेटीहरूले तिरिसकेका छ। 60,000 दिएर 1 लाखको कागज गराएको छ, अनि 28% ब्याज जोडेको छ। अनि 5 वर्षसम्म यीसँग सबैसँग पैसा लिएको छ होइन? त्यो 1 लाख रुपियाँ पैसा यिनीहरूले 5 लाख तिरिसके, अझै त्यो 1 लाख चाहिँ तिरिसकेका छैन। त्यो साउ चाहिँ छँदैछ। हामीले के भनेको भने त्यो 20 लाखदेखि मुनिका मान्छेहरू सबैभन्दा ज्यादा झुनिएर मर्ने, विष खाने भए कमसेकम तिनलाई बचाउँ। अहिले मेरो भनाइ त्यति हो। कमसेकम त्यसमा प्रधानमन्त्रीले अहिले के भनेको छ भने तपाईँका माग त जेन्युन रहेछन्, हामी हेर्छौँ, त्यही भएको छ कुरा। र भोलि 15 गते फेरि अर्को वार्ताको लागि मलाई बोलाएको छ। अघि प्रधानमन्त्रीको स्वकीय सचिवालयबाट मलाई म्यासेज आएको छ, अघि बाटोमा आउँदा आउँदै आयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने आज एउटा ऐतिहासिक दिन पनि हो। महाराज वीरेन्द्र, श्री 5 वीरेन्द्र सरकारको जन्मदिन पनि आज पुस 14 गते। पूर्व आउँदाखेरि प्राय धरान बजार घुमिराख्नुहुन्थ्यो महाराज धीराज, त्यो तपाईँहरूलाई थाहा छँदैछ। उहाँको विभत्समा हत्या गरियो, त्यो तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। किन जन्म हत्या गरेको रहेछ भन्ने कुरो त आज प्रमाणित भइसक्यो। अलिकति मैले तपाईँहरूलाई पनि बुझाउनुपर्छ। यो कुरा के हो भन्दाखेरि 2004 सालमा काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2058 साल जेठ, त्यस पछाडि 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको आन्दोलन, आन्दोलन प्राप्तिपछि तपाईँको प्रजातन्त्र, त्यतिले मात्रै पुगेन। अब 2052 सालको जनयुद्धको थालनी, त्यतिले मात्रै भएन। 2058 साल जेठ 19 गते हाम्रा हिन्दूका सम्राट राजा वीरेन्द्रको वंश नाश हुने गरी दरबार हत्याकाण्ड। त्यतिले मात्रै भएन, अन्तरिम संविधानमा त्यहाँबाट के हटाउने, राष्ट्र र हिन्दू राष्ट्र हटाउने भनेर अन्तरिम संविधानमा ल्याइयो। त्यतिले मात्रै पुगेन, 2072 सालमा फुल फ्लेज संविधान आउँदाखेरि सधैँको लागि राज संस्था हिन्दू राष्ट्र हटाउने, वैदिक सनातन हटाउने, संघीयता ल्याउने, जात जातको नाममा बाण भैलो गराउने देशमा। त्यो भइसकेपछि 4 सालदेखि उत्पादन गरेका दलहरूको काम कहाँ सकियो भन्दा 72 सालमा सकियो। अब फेरि नयाँ चाहियो नि त, ती त पुराना मोडलका भए। अब नयाँ चाहिएपछि के गरियो भन्दाखेरि गोविन्द केसीलाई सुताइयो। गोविन्द केसीलाई सुताएर विवेकशील साझा पार्टी ल्याइयो। विवेकशील साझा पार्टी चल्न नसकेपछि हेर्नुहोस्, यो देशमा स्वास्थ्य र शिक्षा मौलाउँदै थियो त्यतिखेर, तर गोविन्द केसीलाई ल्याएर सुताएपछि के गरियो थाहा छ? यहाँ नर्स पढ्नु हुँदैन, यहाँ डाक्टर पढ्नु हुँदैन, यहाँ इन्जिनियर पढ्नु हुँदैन, यहाँ कलेज खोल्नु हुँदैन, सबै बन्द गर्नुपर्छ भनेर लागे हो कि होइन भन्नुहोस् त? त्यतिखेर मैले विरोध गरेँ 10 वर्ष अगाडिदेखि। मलाई माफिया भने, खालि माफिया भन्थे। त्यो गर्दै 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 मैले भनेको थिएँ, गोविन्द केसीको जगमा बनेको सरकार हो यो, गोविन्द केसीको अनसनको जगमा। आज गोविन्द केसीको अनसनको जगमा यो जम्मै भइरहेछ। सिंहदरबारमा आगो लगाउने टिमै यही हो, सर्वोच्च अदालतमा आगो लगाउने टिम यही हो। 72-75 जनाको बच्चा मराउने वातावरण बनाउने टिम यही हो। यो कुरा बुझ्न जरुरी छ। र मैले सेप्टेम्बर 8 र 9 मा घटना भयो, सेप्टेम्बर 3 मा मैले एउटा स्ट्याटस लेखेको थिएँ, रवि र बालन एक ठाउँमा आउँछन्, पछाडि गएर कुलमान पनि थपिन्छन्। त्यति मात्रै होइन, गगन र विश्व प्रकाशहरू पनि त्यहीँ जाने ठाउँै त्यही हो, बाबुराम भट्टराई पनि त्यहीँ आउँछन्। यो लेखेर राख्नुहोस्, म सिधा भन्ने मान्छे हो, सिधा सिधी भन्ने मान्छे हो। हेर्नुहोस् त, अहिले म उहाँहरूलाई के भन्छु भने 23 र 24 गते, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको म्यान्डेट नि सिंहदरबारमा आगो लगाउने र सर्वोच्चमा आगो लगाउने मात्रै थिएन नि, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो कि होइन भन्नुहोस् त? तर भ्रष्टाचारीहरूलाई कहाँ कारवाही भयो? कुन चाहिँ भ्रष्टाचारी पक्राउ कहाँ पर्यो? आज उनीहरूको बुवाको जग्गा जस्तो गरेर सम्झौता गर्छन्, प्रधानमन्त्री यसले खाने, ऊ यसले खाने, फलानु यसले खाने भनेर। यसैको लागि ती 75 जना बच्चा मरेका थिए। यसैको लागि तपाईँको चाहिँ नि सिंहदरबार र सर्वोच्च अदालतदेखि लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थाना चौकी अनि नगरपालिका पालिका जम्मैमा आगो लगाइयो, यसैको लागि थियो। अनि 84को चुनाव 82लाई तान्नु थियो। यो पश्चिमाहरूको डिजाइनमा सबै बोल्न डराउँदा रहेछन्। यो भिडियो सार्वजनिक गर्दा गर्दै अहिले माथिबाट फोन आयो, यहाँ डिएस साहबले भन्नुभयो हामीलाई प्रेसर भयो, रोकिदिनु पर्यो, हामीले रोकिदिउँ। बुझ्नुभयो देश कहाँ छ? तर म यी सबैजनालाई खबरदार के भन्न चाहन्छु भने, खबरदार भन्न चाहन्छु, अब तिमीहरूको बुवाको पपौती होइन देश। सर्वहारा वर्ग भुइँ मान्छेले यो ठाउँमा बाँच्ने अधिकार छैन भने नि तिमीहरूलाई पनि बाँच्ने अधिकार छैन, तिमीहरूलाई पनि बाँच्ने अधिकार छैन। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले के भनेको थियो थाहा छ अमेरिकाको राष्ट्रपतिलाई, बाइडेनलाई? यदि संसारबाट रसिया विलय हुन्छ भने, रसिया रहँदैन भने अरू देशलाई पनि रहने अधिकार छैन भनेको थियो पुटिनले। यो गरिब सर्वहारा वर्ग भुइँ मान्छेहरूले बाँच्न यो देशमा पाउँदैनन् भने अब धनी र सामन्ती तस्करहरूले पनि बाँच्न पाउँदैन। यो कुरा अब क्लियर हुन हुन्छ। र म धरानवासीहरूलाई के भन्छु भने तपाईहरूलाई जोगाउन कोही पनि आउँदैन। यो युगमा एकपल्ट दुर्गा प्रसाई आफ्नो व्यापार व्यवसाय, आफ्ना छोरा छोरी, मेरा परिवार सबै दाउमा लगाएर, दाउमा जुवा खेल्दा जस्तो दाउमा लगाएर म निस्के, मेरो पनि व्यवहार थियो नि त। किन निस्के भन्दाखेरि नि एकपल्ट जोगाइदेऊ भनेर निस्केको छु। तपाईँहरूको साथ सहयोगको अपेक्षा गरेको छु। मैले के सोचेको थिएँ, आज धरान बजारमा हामीले त व्यापारीको नारा लिएर गएको, व्यापारीको हो नि त। ब्ल्याक लिस्टमा उनीहरू परेका छन्। 16%को ब्याज आज 6%मा आयो, उनीहरूलाई त स्वाद आएको छ नि त। 6%मा ल्याइदिएको कसले हो? ल तपाईँहरू भन्नुहोस् त। हामीले हो नि, हामीले यसैले एक पैसा मागेनौँ। तर कमसेकम आज व्यापारीहरूको आवाज उठाइदिने मान्छे आउँदाखेरि सटर बन्द गरेर 3 घन्टा निस्केर आउन सक्दैनन् भने यिनीहरूको भन्दा हालत, यिनीहरूको भन्दा बेहतर दिन अरू कसैको आउँदैन। यो कुरा बुझ्नु। यहाँ मैले मान्छे कम भयो भनेर भने होइन, धरान बजारमा यो ऐतिहासिक सभा हो, यहाँ ऐतिहासिक सभा हो, यो कुरा बुझ्नुहोस् तपाईँहरू। तर म के भन्न चाहन्छु भने एउटा नाना पाटेकरको भनाइ छ नि, सुबह उठो भीड़ का किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का आत्मा इंसान मर चुका है भनेर भनेको छ। भन्छन् क्या? तपाईँहरूले के बुझ्नु भने भित्रको मान्छे मरेपछि नि त्यो मान्छे लाचार हुन्छ। आज त्यही भएको छ। कहिलेसम्म तपाईँहरू जिउँदो लास भएर बस्नुहुन्छ? एकछिन ल अब बालेनजीको सरकार आउला अरे, आए बालेनजीलाई प्रधानमन्त्री बनाइसके, बनाए, के तपाईँहरूको ब्ल्याक लिस्ट फिर्ता हुन्छ? हुन्छ भन्नुहोस् त। तपाईँहरूको घर फिर्ता हुन्छ? तपाईँहरूको गुमेको विदेशमा भएको छोरो, जेलमा भएको छोरो ल्याउने कुरा छ तिनीहरूको एजेन्डामा? सहकारीको 70 लाख सहकारीको मकै बेचेको, सागको मुन्टो बेचेको पैसो आज खाएर हिँडेका छन्, त्यो एजेन्डा छ उनीहरूको उसमा। तर दुर्गा प्रसाईको एजेन्डा त्यो हो। मैले के भन्दैछु, यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगेछु भने जसका लिलाम भएर गएका घर जग्गा छन् नि, त्यही पहिलाकै ठाउँमा धनी पूर्जा बनाएर घर घरमा पुर्याइदिन्छु, घर घरमा। यो कुरा बुझ्नुहोस्, किनभने नि युगमा एकपल्ट एउटा व्यक्तिको जन्म हुन्छ, त्यसैले युग परिवर्तन गर्छ, त्यसैले त्यो नागरिकहरूको भाग्य परिवर्तन गर्छ। मलाई लोभ छैन, मलाई कमाउनु पनि छैन, म कमाइसकेको मान्छे, गाडी हेरिसकेको, सबै कुरा गरिसकेको मान्छे। म के भन्छु भनेदेखि अझै पनि तपाईँहरू फलानो डी एमाले, माओवादी, काङ्ग्रेस, रासपा, कन्टी, लौरो भनेर हिँड्नुहोस्, तपाईँहरूको घर रहनेवाला छैन। तपाईँहरू घर रहन्छ? सिंहदरबारमा आगो लगाएर केटाकेटी खेल खेले जस्तो सरकार चलाएको हेरौँ त। अब को हुँदैछ थाहा छ? यो सरकारमा अलिक दिनमा एमालेको मान्छे पनि जान्छ, काङ्ग्रेसको मान्छे पनि जान्छ, र प्रचण्डको मान्छे पनि जान्छ र सरकार चलाएर अनि त्यहाँबाट यिनीहरूले चुनाव गर्छन्। कुरो बुझ्नु भएन? अनि यहाँ कसैलाई के चाहिएको छ? जम्मा सांसद चाहिएको छ। कसैलाई के चाहिएको छ? मन्त्री चाहिएको छ। मलाई त प्रधानमन्त्री नै दिएको नि, मैले नलिएको। मलाई अहिले के चाहिएको छ? उहाँहरूको घर फिर्ता गर्ने सरकार चाहिएको छ, उहाँहरूको जग्गा फिर्ता गर्ने सरकार चाहिएको छ, उहाँहरूको ऋण मिना गर्ने सरकार चाहिएको छ। कुरा भन्नु हो के? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मैले हरेक भिडियो सार्वजनिक गर्दाखेरि मलाई प्रेसर गर्छन्, तर म डराउँदिनँ। मृत्यु म जन्मिँदा सँगै आएको, मैले मर्नुपर्छ। मैले भने त अघि, मलाई अब यो जुनीमा केही गर्नु छैन, सबै देखेँ। गर्ने मान्छेले गर्दा हुन्छ। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने तपाईँहरूको धरान सहरमा आज तपाईँहरूको दोकानमा पहिलाको भन्दा बिक्री बट्टा कति छ त्यो तपाईँहरूलाई थाहा होला। होटलको बिक्री बट्टा कति छ होला त्यो तपाईँहरूलाई थाहा होला। कति मान्छे ब्ल्याक लिस्टमा छन्, अब पत्रिकामा कस्ता कस्ता मान्छेको नाम आउँछ त्यो तपाईँहरूलाई थाहा होला।
अघि प्रेमजीले भने जस्तो नि, यो आन्दोलन अहिले मैले छोडिदिएँ भने के हुन्छ भन्नुहोस् त, कल्पना गर्नुहोस् त। मलाई कति प्रेसर आएको छ, कहिले तेरो तँलाई यति पैसा दिन्छौँ, तँलाई यो मन्त्रालय दिन्छौँ, तँलाई यो दिन्छौँ। मैले भने मलाई किन्नलाई पैसा छैन, यहाँ मलाई किन्ने पैसा छैन। जुन माया आज तपाईँहरूले पाएको छु नि, त्यो पैसामा पाउने माया होइन। यी आँसुभरिका माया पाएका छन्। म तपाईँहरूको आँसु थाप्ने हिँडेको मान्छे हुँ, आँसु सहितको माया थाप्ने हिँडेको मान्छे हुँ। म झुक्क्याउन ढाँट्न आएको होइन, झुक्क्याउने ढाँट्ने भए पार्टी खोलेर आउने थिएँ। पार्टी खोलौँला न तपाईँहरूको घर फिर्ता भएपछि, पार्टी खोलौँला। मैले पार्टी खोलेपछि नि मैले भोट माग्न जानै पर्दैन, आफै भोट माग्न आउँछ, भोट दिन आउँछ। मलाई एउटा सांसद चाहिएको होइन नि। हेर्नुहोस् त लडाइँमाथि साथीहरू रातभरिमा कागज गरेछ भागभन्डा, उसलाई प्रधानमन्त्री, उसलाई मन्त्री, उसलाई गृहमन्त्री, उसलाई फलाना मन्त्री, उसलाई फाइनेन्स मन्त्री, उसलाई हेल्थ मिनिस्टर, सब बाँडिसके। हेर्नुहोस् है, अनि देश कहाँ रहेछ? अनि त्यो बाँड्नको लागि 23 र 24 गतेको आन्दोलनको म्यान्डेट भनेको के रहेछ त भन्दा कसले लगाएको रहेछ? त्यहाँ के भनेको छ? Thank you Balen भनेर निश्चल खरेलले भनेको छ। हाम्रो जेनजी आन्दोलन सफल भयो, हाम्रो अपरेसन सफल भयो, तपाईँले भित्र बसेर लिड गरिदिनु भयो, thank you Balen भनेको अघि हेर्नुभयो नि तपाईँहरूले, हेर्नु भएन? भनेपछि कत्रो योजनामा सिंहदरबार डढाएको रहेछ। तर यिनीहरूलाई थाहा थिएन यो क्यासेट यसरी ल्याउनु, यो जम्मै प्रमाण यसरी ल्याउँछ, दुर्गा प्रसाई यसरी आगो भएर निस्किन्छ भनेर। गाह्रो छ बालेन र रविलाई, अब गाह्रो छ। यहाँ चान्चुने कुरा छैन। फेसबुकमा त्यही त्यही र टुई गाली गरेर सबै तपाईँहरूलाई म भन्छु 23 र 24 गतेको जुन आन्दोलन हो नि जेनजी आन्दोलन, 78,000 त फेक आइडी चलाएको थियो यिनीहरूले। 76,000 होइन, 76,000 फेक आइडी चलाएको थियो। अनि फेक आइडी चलाएर अनि गाली गर्ने। तपाईँहरूलाई हामीलाई गाली गरेको हुन्छ कि कोही बेला हेर्नुपर्छ, फेक हुन्छ। अनि नक्कली काम गर्ने, नक्कली काम गर्ने। म रवि लामिछानेजीलाई के भन्छु भने तपाईँ सुध्रिनुहोस्। 5वटा सहकारीको पैसा मकै पोलेर राखेको, सागका मुठा बेचेर राखेको, बुढेसकालको सहारा, तपाईँ के भन्नुहुँदैछ आफै मेरो भागको चाहिँ म लगेर तिर्छु भन्नुहुन्छ। भाग त रहेछ नि त, थाहा रहेछ नि त, होइन? बेकुब पनि कस्तो बेकुब बनाएको रहेछ त, भनेपछि एउटाको मात्रै तिर्नु भयो, अरूको पनि तिर्नु पर्यो। भनेपछि सहकारीको पैसा खाने आज 700 भन्दा बढी जेलमा छन्, तिनले पनि त छुटकारा पाउनु पर्यो नि, तिर्दाखेरि पाउनु पर्यो कि परेन? पऱ्यो कि परेन? अनि रविजीलाई मात्रै छुट, अरूलाई बेछुट, कानुन एउटै होइन सबैलाई? होइन, मलाई अझ कुरा केही थाहा होइन कि मकै बेचेको पैसाले अर्काको मकै बेचेर बुढेसकालको सहारा राखेको पैसा 2 रुपियाँ र 4 रुपियाँ दुला परेका नोट लगेर जम्मा गरेको खाइदियो, फर्चुनर चढेर हिँड्ने। कस्तो गजब। हामीले ऋण लिएका छौँ त, धितो राखेर प्रोजेक्ट चलाएको छ। अनि हामीले के ठग भन्नु? हामीले ब्याज तिरेका छौँ, हामी पैसा तिर्छौँ। हामीले फटाइ गरेको थियो भने त हामीलाई पनि त हातकडी लाग्थ्यो होला नि त। किन लगाउनु सक्दैन? किन लगाउनु सक्दैन सरकारले? अनि मलाई लोन नि खा नतिर भन्छन्, मैले कसको तिरेको छैन, खै देखाउनु त यहाँ आउनु पर्यो नि। मेरो आफ्नो प्रपर्टी राखेर प्रोजेक्ट चलाएको छु, प्रोजेक्टले पैसा तिर्दैछ मेडिकल कलेज। अनि मैले सहकारीको पैसा त खाएको छैन नि, लघुवित्तको पैसा खाएको छैन। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने जति पनि नाटक, जति पनि खेल भएको छ नि, यो राजदरबार हत्याकाण्डदेखि यहाँ आउँदा ठ्याक्कै मिल्यो कि मिलेन? अब यो देश युक्रेन बन्दैछ, चाइनाले यति माथिबाट रकेट लन्चर हान्दाखेरि नि धरानवासीले समाउनु हातले, ओ अरू त केले समाउनुहुन्छ, हातैले समाउने त हो नि, अरू त उपाय छैन। अरू अरू देशमा त उताबाट हान्दाखेरि यताबाट माथि नै फुटाउँदो रहेछ, यहाँ त छैन, उयो हातैले समाए त हो नि। कि एउटा कथा छ क्या, बाघ र बघिनी आउँदै रहेछन् अरे, एउटा गोली रहेछ अरे, बाघ अघि अघि बघिनी पछि पछि, अनि अब एउटा गोलीले बाघ हानिहाल्यो, बघिनीलाई चाहिँ के गरिस् भनेको आँख मारै भन्थ्यो अरे, के भन्थ्यो क्या त्यसले, आँखा मार्दा त हुँदैन होला। अनि सुन्नुहोस् है कुरा, साँच्चीका जेनजी मरेर गए गए, अरू रहेका जेनजी माइतीघर मण्डलामा सुतेका छन्। हेर्नुहोस् त, हेर्नुहोस्, अनि अहिले कसरी बाँड्दैछन्। तपाईँहरूलाई यो कुरा चित्त बुझेको छ? छ भन्नुहोस् न, चित्त बुझिरहेछ यो कुरा? अनि म सत्य बोल्ने मान्छेलाई मलाई तपाईँहरू माफिया भन्नुहुन्छ, अनि तपाईँहरूले दुःख नपाए कसले पाउँछ त? कसले पाउने? अब उहाँहरू आएपछि फोटो खिच्न कुदिहाल्नुहुन्छ। मैले देखाइदिएको थिएँ बालेनका दारीभित्रका राज भनेर पहिलोचोटि भिडियो सार्वजनिक मैले गरिदिएको होइन, त्यो भिडियो अझै सार्वजनिक गरौँ त एकपल्ट thank you Balen भनेको भाइ, त्यो अझै बुझ्नुहोस् तपाईँहरूको बालेन। मैले भनेको छु बालेन रवि जोसुकै होस्, अब केपी प्रचण्ड बाबुराम जोसुकै होस्, यो राजा वीरेन्द्रको हत्याकाण्डसँग जोडिएको नि साँच्चै म प्रधानमन्त्री भयो भने बाबुराम भट्टराईलाई लगेर कुरा बुझ्नुभयो। यो मान्छे आफ्नो छोरीको लागि आज जे पनि गरेर हिँडेको छ, जे पनि आफ्नो छोरीको राजनीतिको लागि, आफू त सकियो सकियो। बुझ्नुभयो के कुरो? यति अपराधी मान्छे हो यो। मैले माओवादी एमाले किन छोडे भन्ने कुरो नि यो भित्र अहिले पनि यति अमिलो छ क्या। यी अपराधी के को यिनीहरू माओवादी कम्युनिस्ट हुन्, यिनी व्यापारी दलाल हुन्, यिनीहरू सबै दलाल, सबै व्यापारी। तपाईँले बुझ्नुहोस्, रवि बालेन यो जे आए पनि हुनेवाला छैन। यहाँ एकतन्त्री शासन आउनुपर्छ, 10 वर्ष पेलेको पेलै जाँतो पछि जस्तो पिस्नुपर्छ यहाँ, अनि मात्रै यो मुलुक बन्छ। हो कि होइन भन्नुहोस् त? मेरा हातमा मुलुक आओस् त कसरी बन्दो रहेछ? यसरी खाएर हिँड्न पाउँछन्? हेर्नु यो गरिबका आँखाबाट आज अघि एकजना महिला रोको हेर्नुहोस् त, त्यो आमा रोको। अब हाम्रो फेरि हाम्रो चलनमा के छ भने बाहुन छेत्रीको त्यो चेलीबेटीले खुट्टा छुनु हुँदैन, हो कि होइन भन्नुहोस् त? अब महिला आएर खुट्टा झ्याप्पै ढोक्छन्, झुक्क्याएर ढोक्छन्, कति अप्ठ्यारो लाग्छ भनेदेखि नि यो स्थिति आज यो स्थिति किन हुँदैछ? त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के भन्छु भने अब अहिले हाम्रो चुनाव होइन, मेरो भनाइ के हो, ब्ल्याक लिस्ट हटाइदेऊ, 20 लाखदेखि मुनिको ऋण मिना गर्ने प्रोसेसमा जाऊ, लघुवित्त र सहकारीका मान्छेहरू घरमा नजाउन्, त्यही खोजेको होइन चेलीबेटी हो, त्यही हो, नजाउन्। ब्याङ्कले अहिले 35 दिने सूचना ननिकालोस्। त्यस पछाडि जे भयो भयो, 10 वर्ष भयो अहिले संविधान बनेको, संविधानमै पनि के भनेको छ भने 10 वर्षमा संविधान संशोधन गर्ने भनेको छ। 10 वर्षमा कहाँ कहाँ ल्याकिङ भयो त? हामी जनमत सङ्ग्रह गरौँ, जनताले एकपल्ट त्यो यो संविधान ठिक छ कि छैन भनेर अनुमोदन गरौँ न, अनुमोदन गरौँ, जनमत सङ्ग्रह गरौँ भन्ने कुरा हो मेरो, ठिक हो कि होइन भन्नुहोस् त? अब यहाँ हाम्रो हर्कजी चुनावमा उठ्नुपर्छ, पार्टीको गर्नुपर्छ, उहाँको विषयमा पनि आउँ। अब बिचरा 5वटा सिट जितेर जानुहुन्छ, के चाहिँ गर्नुहुन्छ भन्नुहोस् त? के गर्नुहुन्छ? म त उहाँलाई भन्छु चुनावै नलड्नुहोस्, जुन इमेज छ त्यो इमेज बचाउनुहोस् हर्कजी। चुनाव लड्न यो व्यवस्थामा चुनाव लड्न जानुभयो भने तपाईँको हुनेवाला केही छैन, केही छैन। अब उहाँको इमेज कस्तो छ यहाँ मलाई थाहा छैन, मैले कसैलाई सोधे पनि छैन, तर यो व्यवस्थामा भगवान विष्णुलाई ल्याएर शिवजीलाई ल्याएर राख्दै पनि हुनेवाला केही छैन, सबै कमाउने मात्रै हुन्। त्यसैले गर्दाखेरि हामीले भनेको छ जनमत सङ्ग्रह र हाम्रा मागहरू पुरा भएनन् भने म प्रधानमन्त्रीलाई, खड्गप्रसाद ओलीलाई, मेरा हजुरबाउ हुन्, प्रचण्डलाई, रवि लामिछानेजी र बालेनजी, अब तपाईँहरूले त प्रधानमन्त्री साटासाट गर्नुभएको छ, तपाईँहरूले के बुझ्नु भने चुनाव हुँदैन। चुनाव हुन्छ? चुनाव हुन्छ? ल भन्नुहोस् त। यहाँ हामीलाई चुनाव चाहिएको होइन। अहिले हामीलाई गरिबको 20 लाख भन्दा मुनिको ऋण मिना हुनु पर्यो, गरिबका धनी पुर्जा लिलाम हुनु भएन, घर लिलाम हुनु भएन, सुकुम्बासी लिलाम हुनु भएन, सुकुम्बासी बन्नु भएन। यहीँ अहिले यहीँ ट्याक्सी चालकहरूको कुरो आयो। यो देशमा उत्पादनै हुँदैन गाडी, अनि 20-20 वर्षमा गाडी नयाँले भन्छ, गाडी चढ्ने मान्छे बाहिर गइहाले। यस्तो महँगो ब्याजमा गाडी किनेको छ, हो कि होइन भाइ? अनि 20-20 वर्षमा गाडी नयाँ फेर बाटो यस्तो छ, कहिल्यै बाटो बन्दैन। नयाँ गाडी ल्यायो 2 वर्षमा थोत्रो हुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरूलाई यदि गाडी 20 वर्षको गाडी हटाउनु छ भने ल हटाउनुहोस्, ठिक छ। उहाँहरूलाई भन्सार फेरिमा गाडी ल्याउन दिनुहोस् न त, तपाईँहरू खुसी किन खुसी? भन्सार फेरिमा, भन्सार नल्याउ न त। इन्डियामा एउटा गाडीलाई 2 लाख आइसी पर्छ, 3 लाख रुपियाँमा पाउँछ। यहाँ त्यही गाडी 30 लाख पर्छ। 27 लाख त ट्याक्स मात्रै तिर्नुपर्छ भन्सार, भन्सार नल्याउनु त। त्यसले गर्दाखेरि म हाम्रो हर्कजीलाई पनि के भन्छु भने, हर्कजी र मैले उहाँलाई चुनावको पुरै ऊ लागेको छ, अहिले हिँड्नु भएको छ। मलाई त लागेको छैन, मलाई त चुनाव हुन्छ भन्ने विश्वासै छैन। पुरै हिँड्नु भएको छ। फेरि कारबाहीका कारबाहीमा प्रदर्शन उपाध्यक्ष दुइटै हिँडेछन् अस्ति। उहाँको र मेरो स्वभावै एउटै रहेछ क्या, गडामै ठेलिदिइहाल्ने चित्त नबुझेपछि। हर्कजीलाई के लाग्छ भने नि, उहाँले एउटा छ नि त, एउटा जातीय समाज छ, त्यसले भोट हालेर मलाई उ गर्छ भनेर भन्ने होला, हाल्दैनन् भोट। मैले इलाममा देखेको सुवाङ नेम्बाङ उठ्यो एमालेबाट, रासभाबाट रासभा कि रासभा घन्टी भनेर के को उठ्यो भने मिलन लिम्बू उठ्यो। अनि मैले पनि सपोर्ट गरेँ क्या। अनि हाम्रो यहाँको मेयर के अरे हर्कजीले पनि सपोर्ट गर्नुभयो, कोनि के थेबेयाङ भन्ने मुढा पुरा केपी ओलीलाई गाली गर्ने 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 गर्थे राई लिम्बूहरूले। भरे सुभाष त्यो उसले हाम्रो त्यो सुहाङले जितेपछि त आफूभन्दा ठुला ढोलक लिएर केपी ओलीको अगाडि नाच्दै थिए तिनै राई लिम्बू नि, पुरै ढोलक हानेर। अनि म हर्कजीलाई के भन्छु भने नि, तपाईँ यो चुनावमा फस्नुभयो भने यो व्यवस्थै ठिक छैन, व्यवस्था फ्याँकौँ पहिला, तपाईँ मेरो बाटोमा आउनुहोस्, मैले के त्याग गर्नुपर्छ तपाईँलाई त्याग गर्छु। आज यो एउटै मञ्चमा आएको थियो भने राम्रो हुन्थ्यो होइन? तर मेरो भनाइ के भनेदेखि म उहाँलाई नराम्रो भन्दिनँ, तर जम्मा जम्मी उहाँको नगरमा आइएको छ होइन, उहाँलाई शुभकामना छ। जित्नुभयो भनेदेखि मलाई बोलाएर त आर्मीले प्रधानमन्त्री लिनुहोस् भनेर भने, म निस्केर हिँडेपछि फेरि हर्कजी पुग्नु भयो त्यो आर्मी क्याम्पमा, मलाई बनाउनु पर्यो भनेर। मलाई चाहिँ बोलाएको थियो र म गएर मलाई चाहिँदैन भने उहाँ चाहिँ म चाहियो भनेर हिँड्नु पुग्नु भएको थियो 8-10 जना साथीहरू लिएर। है, यो व्यवस्था रहिन्जेलसम्म कोही बाँच्नेवाला छैन, नेपाली बाँच्नेवाला छैन। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, जे भयो भयो, योभन्दा अगाडिसम्म चुनाव भन्दा पनि पहिला जनमत सङ्ग्रहको बाटोमा जानुपर्छ। एउटा निर्णय प्रधानमन्त्रीले लिनुपर्छ, गरिबका ऋणका विषयमा सोच्नुपर्छ। यो कुरो चाहिँ भएन भने हामी आन्दोलनमा जान्छौँ। तपाईँहरू साथ दिन तयार हुनुहुन्छ कि हुनुहुँदैन त्यतिखेर?
यो धरान बजार बन्द हुन्छ नि, हामीले आह्वान गर्दा बन्द हुन्छ नि। होइन, अब यो त ब्याङ्कको ज्योति विकास ब्याङ्कको हाम्रा साथीहरूलाई कालो मोसो दलेकोमा थुनिएर छ। अब भोलि वार्ता मिलेन भने त पर्सिदेखि त अरूलाई पनि दल्न थालिहाल्छन्। दल्नै पर्यो आफू बाँच्नलाई, दल्ने कि नदल्ने दल्ने भन्नुहोस् त। अनि यहाँ गाउँमा गएर सहर सहरबाट हाम्रो घर जग्गा जमिन लिलाम गर्ने ब्याङ्कहरू त नलखेटी, सहकारी नलखेटी किन हामी बाँच्दैनौँ भने लखेट्नु परेन। त्यसले गर्दाखेरि म नेपाल सरकारलाई के भन्छु भने यो ज्योति विकास ब्याङ्कको जुन इस्युमा अहिलेसम्म थुनिया छ त्यो चाहिँ यथाशीघ्र रिहाई गरिदिनलाई म यहीँबाट अनुरोध गर्दछु र भोलि त्यो कुरा पनि प्रधानमन्त्रीसँग राखौँला भन्दै धरानको आयोजक कमिटी र सम्पूर्ण धरानवासीहरूलाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु। खास गरेर हाम्रो बिसन शाक्य भाइ यहाँ आउन, भाइलाई पहिला लाज हुन्थ्यो क्या यहाँ धरानमा, अहिले भाइ छाती फुलाएर हिँडेका छन्। हाम्रो यहाँको नगर अध्यक्ष होइन, हुनसक्छ भोलि यहाँबाट जान्छ, हुनसक्छ मन्त्री होइन। आज जसले सर्वहारा वर्ग र भुइँ मान्छे र जसले गरिबको मुद्दा बोकेर हिँडेको छ नि त्यसले कहिले हारेको छैन, कहिले हारेको छैन। लेनिनले पनि हारेनन्, स्टालिनले पनि हारेनन्, यी अगाडिका नेताहरूले पनि हारेनन्, हामीले पनि हार्दैनौँ। त्यो भन्दै विशेष बिसन शाक्य भाइलाई र विशेष गरेर धरानवासी सम्पूर्णलाई र जिल्ला समिति, अञ्चल समिति सम्पूर्णलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते।